मानव अधिकार आयोगका प्रतिवेदनहरू कार्यान्वयनमा सरकारको उदासीनतामा आयोगको कमजोरी हो अथवा सरकारले चाहिँ यसलाई कुनै प्राथमिकता नदिएको अथवा मानवअधिकारको जुन कार्यान्वयनको पक्ष छ यसमा चाहिँ ऊ जिम्मेवार नबनेको के भन्न सकिन्छ?
यसमा के छ भन्दाखेरि एक त त्यो संस्थाले जुन किसिमको जिम्मेवारी कर्तव्य पुरा गर्नुपर्ने थियो, उहाँहरूले त्यो काममा आफू केही कतै चुकेको हो कि, अब त्यो त मैले यसरी भनेर भन्न सक्ने स्थिति छैन। उहाँहरूलाई जानकारी होला, विशेष गरेर राज्यले त्यो कुराको बारेमा हेरेको होला पक्कै पनि। अनि तर के छ भन्दाखेरि जुन कुरालाई लिएर उहाँहरूले प्रतिवेदन अहिलेसम्म 10वटा प्रतिवेदन राष्ट्रिय मानवअधिकार आयोगले सरकारलाई बुझाएको छ, तर त्यसमा कुनै पनि आयोगको प्रतिवेदनलाई कार्यान्वयन गरिएको छैन। गरिएको छैन भने म त्यो ठाउँमा बसेर कुनै काम गर्दैछु भने मैले भनेकै कुरा त्यहाँ लागू हुँदैन, संविधानले दिएको अधिकारलाई चाहिँ मैले प्रयोग गर्न पाइरहेको छैन, उपयोग गर्न पाइरहेको छैन भने म त्यो ठाउँमा मैले कुनै चेक कसैलाई दिएँ भने त्यो चेक साटिँदैन भने त्यो चेकको के औचित्य भयो त? त्यस्तै खालको उहाँहरू या त मैले यो कार्यान्वयन हुनु पर्यो भनेर उहाँहरूले प्रेस कन्फरेन्स गरेर जनताको सामु त्यो कुरा प्रष्ट रूपमा भन्नु पर्यो, हामीले दिएको प्रतिवेदन यो यो कारणले राज्यले कार्यान्वयन गरेन, त्यसले गर्दा हामी यो पदमा बसिरहन उचित ठानेनौँ र हामीले यो पदबाट उ गऱ्यौँ भनेर छोड्यौँ भन्नु पर्यो, होइन हजुर? नभएदेखि कि त उहाँहरूले सही कुरालाई नै लिएर गरेको छ भने, नभए त उहाँहरू इन्टरनेसनल कोर्टमा पनि त जान सक्छ नि, किन उहाँहरू हेरेर बसिरहेछ?